हामी चाहिँ यहाँ कस्टमर झारेर फर्किँदैछौँ। यहाँको माहौल यस्तो छ। कति अल्गो रहेछ त्यो हम्स पनि। कहिलेकाहीँ जङ्गलको बाटो पनि हिँड्नुपर्ने हुन्छ। यहाँ हम्स स्पिड ब्रेकर चाहिँ जनावर त छैन नि, होइन? यो टर्नै लिनुपर्ने हुन्छ यहाँनिर। यस्तो हुन्छ, फेरि हेर्नै पर्ने हुन्छ, होइन? सिधै गयो भने त फेरि डडाममा ठोकिने कुरो हुन्छ। अब हामी एकपल्ट बरारीलाई चाहिँ पुरै राउन्ड हान्ने कुरो हुन्छ, त्यस पछाडि निस्किने कुरो हुन्छ। अहिलेसम्म पैसा चाहिँ 302 रुपियाँ कमाएको रहेछु। यसरी चाहिँ हामी जाँदैछु, मुभिङ हुँदैछ, अगाडि बढ्दैछ। यो चाहिँ अपार्टमेन्ट हो, होइन? ठाउँहरू खिचिराख्ने त नि, होइन? यसो पछि आफूले हेर्न मिल्छ नि त। दायाँ बायाँ हरियो घाँस। यहाँनिर एउटा के रेस्टुरेन्ट छ क्या यहाँ। त्यो रेस्टुरेन्टको नाम चाहिँ के छ यसको नाम? The farm Al Barari भन्ने रहेछ। प्राय बिल्डिङहरू मात्रै बनिरहेछ। म चाहिँ यहाँ इमिरेट्स एयरलाइन्समा काम गर्ने स्टाफहरू चाहिँ यो बिल्डिङ एरिया, यो बिल्डिङतिर बस्छ। यिनीहरूलाई चाहिँ यसो उठाउनलाई चाहिँ आएको। एक ठाउँ चाहिँ यहाँनिर बस्ने ठाउँ छ, जहाँ चाहिँ लाइनमा बसेर उठाउँछ। त्यहाँको माहौल हेर्छु पहिला, अनि त्यस पछाडि चाहिँ मेरो बाटो चाहिँ तय हुन्छ। यो सबै लगेज राइटमा छ नि, तिनीहरू सबै बसेको। यहाँ यत्रो ट्याक्सीहरू चाहिँ लाइनमा रहेछ। म चाहिँ बसेन, अब म यहाँदेखि निस्किन्छु। No interest.
मलाई चाहिँ हल्का भोक भोक लागेको अवस्था, म रेस्टुरेन्ट ताकेर चाहिँ जान्छु। यो सबै इमिरेट्स एयरलाइन्समा काम गर्ने केटीहरू केटाहरू बस्छन् सबै। यो सबै बिल्डिङहरू छ नि, यो सबै इमिरेट्सको केटीहरू बस्ने काम गर्ने क्याबिनको। यो चाहिँ इमिरेट्सकै बस हो, त्यहाँ लोड गर्दैछ केटीले होइन। यहाँ क्रेनले काम गर्दै रहेछ। सो हामी चाहिँ अब राइटै लिन्छौँ, एक्जिट नै हुने कुरा हुन्छ।